यदि हामीले आज एकजुट भएर लडेनौँ भने हामीले लाइफ टाइमभरि यस्ता छक्का, यस्ता हिजराहरू सुनिराख्नेछौँ।
ए साथी, हाम्रो नेपाललाई चिनाउने राष्ट्रिय जनावरहरूको जम्मा आठवटा मात्रै भिडियो बनाएर पुग्छ त भनेको।
चारजना कुरौटे अन्टिजहरू चाहिँ टिकटकमा आएर आयुष सेलेजीको के कुरा गरेको?
टिकटक किन शान्त भयो यस्तो? यो अलिअलि
सैल्यूट है यार, नेपाल की जनता का सैल्यूट है।
नेपालीलाई नै हिजडा भनिरहेको छ, तँ अझै पनि जमालीको सम्मान गर्छस्?
हाम्रो आयुजे काण्डले गर्दाखेरि पुलमुनिको मुत काण्ड अनि पसलहरूको पानी काण्ड अलिकति ब्याक भएको हो कि जस्तो लागिरहेछ मलाई। फेरि नेपालमा टिकटकै चल्दैन फेरि होइन, उहाँहरूको काण्ड आएन भने त।
हिजड़े लोग बोल रहे हैं हम खुद तरक्की करेंगे, सब कुछ करेंगे, अंकल आंटी हमारा वजह से टिकटक चलता है, वो बात तो किसी को।
कि हाम्रो नेपाललाई चिनाउने राष्ट्रिय जनावरहरूको जम्मा आठवटा मात्रै भिडियो बनाएर पुग्छ त भनेको। कस्तो आठवटामै रोकेको क्या तिमी? अझै गन्ती आउनै बाँकी छ। कति छिटो कमेन्ट गरे क्या जम्मा आठवटा भएछ भनेर। म नेपालको राष्ट्रिय जनावरहरूलाई पनि छोड्छु त, त्यत्रो नेपाल चिनाएको छ यिनीहरूले, त्यत्रो नेपालको नाम राखेको छ। विश्वमा नेपाललाई कसैले चिनेको थिएन, नेपाल भनेको के हो भन्ने त्यो नक्सामै थिएन क्या। यिनीहरूको कारणले यिनीहरू टिकटकमा लाइभ बसेर यिनीहरू टिकटकमा आएर नेपालको नक्सा बनेको, त्यसपछि मात्र सबैले नेपाललाई चिनेको। अझै त कतिले चिन्दैन थियो होला, अझै चिनाउँदै थियो होला होइन। अझै टक्क टिकटक ब्यान भएछ, त्यही भएर हल्का रोकिदिए। तर फेरि नयाँ न्युज के आएछ भने उनीहरूले चाहिँ उनीहरूको आइडी चाहिँ ब्यान भएको होइन, डिएक्टिभेट गरेको अरे भन्ने आएछ। त्यही भएर डिएक्टिभेट गरेर होइन अर्को आइडी खोलेर आएको अरे क्या फेरि यिनीहरूले। यसको मतलब चाहिँ के हो मैले पनि बुझ्न सकिनँ होइन। अब त्यो धेरै रिपोर्ट गरेर त्यो आइडी नै उडाइदिन्छन् भनेर हो कि अब त्यो आइडी चाहिँ उडिसक्यो होइन, त्यही यसो देखावटीको लागि आयो कि। अब फेरि यिनीहरू देखावटीको लागि त एकदम खतरनाक छ नि, यिनीहरूलाई कसैले भ्याउन सक्दैन नि, यिनीहरू डेन्जर हो नि त। त्यो के अरे के भन्छ त्यो पासा फाल्ने हो, त्यो भन्दा पनि खतरा मान्छे हो नि त यिनीहरू त। यिनीहरूले त छलमा त कसैले भ्याउँदैन नि त, डेन्जर हो नि त्यो त। अनि यसको मैले भिडियो पनि देखिरहेको थिएँ होइन, हिजो अस्ति भर्खर कहिले हो नयाँ आइडी खोलेर चाहिँ होइन, त्यहाँ चाहिँ आएर के भन्दो रहेछ भने तपाईँहरू जति रिपोर्ट गर्नुहुन्छ गर्नुहोस्, म मान्छे यहीँ छँदैछु, आज एउटामा रिपोर्ट गर्नुहोस्, आज एउटा के अरे ब्लक हुन्छ, फेरि अर्को खोल्छु, फेरि अर्को पनि ब्लक हुन्छ, अर्को खोल्छु, फेरि अर्को नि ब्लक गरिदिनुहुन्छ, अर्को नि खोल्छु रे। यसको मतलब चाहिँ के बुझेँ भने मैले चाहिँ होइन, मेरो हेराइमा चाहिँ के हो भने यसले आजसम्म त होइन फुट्या कौडी होइन, त्यो फुट्या कौडी भन्छ नि त्यो डाइरेक्ट भाषामा भन्दा 1 रुपियाँ कमाएको छैन जिन्दगीमा मेहनत गरेर। अब मेहनत भनेको के हो थाहा छैन यसलाई होइन, यसलाई आउने भनेको एउटा भिख माग्न हो। यसले भनेको चाहिँ तपाईँहरू आज मलाई भिख नदिनु, आज मेरो आइडी ब्यान हानिदिनु, म फेरि भिख माग्न आउँछु भोलि अर्को नयाँ आइडी बनाएर, त्यसमा नि भिख माग्न नदिनु, अर्कोमा भिख माग्न आउँछु, त्यसमा नि नदिनु, अर्कोमा भिख माग्न आउँछु। यसको विचार चाहिँ यही रहेछ कि यसले भिख मागेर जिन्दगी कटाउने रहेछ। अब कटाउनु नि कटाइहाल्छ नि, अब बुढीपट्टिको सबै भिख मागेर जिन्दगी चलाउने। अब मम्मीलाई एकदम सोझो ठानेको थियो मैले चाहिँ पहिला होइन, तर अहिले चाहिँ पहिला चाहिँ लाइभ कतिको बस्थ्यो थाहा थिएन, अहिले त फेरि जुत्तो ढोकिदिया मात्र ढोकिदिया भनेर दिनभरि रातभरि लाइभमा मात्र देखा हुन्छ होइन, त्यो आइरहेको हुन्छ क्या टक्क स्क्रोल गर्दा होइन, आइरहेको हुन्छ खालि अरू केही केही होइन। फेरि भिडियोमा फेरि ढोकिदिया कहाँदेखि, ढोकिदिया म यहाँदेखि, ढोकिदिया तपाईँ कहाँदेखि, यति हो। लाइभ चाहिँ खतरा बस्नु हुँदो रहेछ होइन। अब उहाँले छोराको बारेमा यस्तो भन्नुभयो होइन, उहाँलाई नराम्रो लाग्ला होइन, अब यताउति भएपछि अरू त अलिकति दुःख भएपछि त अलिकति एक्लैमा बस्न चाहन्छन् नि, तर होइन क्या, उहाँ चाहिँ अब छोरासँगै यताउति जहाँ चाहिँ भयो, अब त्यो छैन खानके नै त्यो मतलबै छैन होइन। त्यही भएर अब एकैताली चाहिँ लाइभमा आछन् क्या, एकदम खुसी भएर ढोकिदिया यहाँ दिया त्यहाँ दिया यताउति यसो एक दुई दिन नाटक गरिदिए, हो मेरो छोरालाई यस्तो भनिस्, तैँले किन त्यस्तो भनिस् भनेर होइन, सक्यो त्यो गयो। यता राउटेको छुट्टै छ फेरि, राउटेको अब बुढी चाहिँले अब कहाँ मुद्दा पऱ्यो है के भन्ने न्युज मात्र आइथ्यो, फ्रेस हुनलाई भनेर दुबई उडिहाल्छ फुले बुढो बाटोमा। अब फुले बुढोको त अब कुरै छोडिदिउँ होइन, अब त डन अब होइन, अब यति देखाउन लाएर अब जिन्दगी कटाएर बस्ने मान्छे, अब पाकिस्तानबाट लात्ती हानेर निकालेको मान्छे, फेरि मैले भनेको होइन, फेरि उनीहरूकै जनताहरूले भनेको है। अनि अर्को मैले के देखिरहेको थियो भने टक्क मैले चाहिँ हेराइ थिएन क्या, यत्तिकै स्क्रोल गर्दै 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 जाँदा चाहिँ नाचिराखेको आएको रहेछ होइन। एकताली नाचेको बराबर 1000 फलोवर आयो भनेर एकदम उफ्रिरहेको थियो क्या त्यो राउटे चाहिँ। अनि भाइ अब त एकताली नाच्दा 1000 फलोवर आयो होइन, अब के गर्छस् अरू के के गर्न आउँछ तँलाई? अब मदारी र त सर्प बजा के अरे सर्प नचा, सर्प नचा होइन, 2000 बढ्छ एकैताली, 3000 हुन्छ, यसै गरी बढाइ त चाहिँ। यसो त कटोरा सटोरा ठटाउनु होइन, त्यो ठटाउने सटाउने कुरो छैन भने यसो म यता जापानबाट तँलाई पठाइदिउँला, टक्क मलाई सम्पर्क गर होइन। अब नाचेकै भरमा, अब त्यो ठटाकै भरमा अब फलन आउने भए त अब तँलाई त्योभन्दा के चाहियो होइन। अब त्यो बानी परेको तँलाई आउने नै त्यही होइन। त्यही भएर चाहिँ तँलाई यस्तो ठटाउने सटाउने यताउति केही चाहिन्छ भने चाहिँ मलाई भने, म तँलाई सप्लाई हानिदिन्छु होइन। अब अन्तर्राष्ट्रिय बुहारी त भागिहाल्नु भयो, अब उहाँले त सप्लाई हान्नुहुन्न होला। म चाहिँ ठटाउने सटाउने यताउति त्यो भिख माग्ने सिख माग्ने के के हो त्यो सबै पठाइदिन्छु है, मलाई सम्पर्क गर है।
यो दुई चारजना कुरौटे अन्टिजहरू चाहिँ टिकटकमा आएर आयुष एलिजेको के कुरा गरेको, तिमीहरूलाई त्यो नभइकन भात पच्दैन, अर्काको घरको कुराको के चासो तिमीहरूलाई रे। जो आन्टी आफ्नो घरतिर दुई चारजना भेला गरेर फल्नाको छोरी के गर्दैछ, फल्नाको छोरोले के गर्दैछ, खायो, हग्यो, मुत्यो, पढ्यो, के गर्यो, कति कहाँ कोसँग के पढ्या, कोसँग लभ पढ्या, कोसँग केटा के खाँदैछ, यस्तो चियो चर्चो गर्दै घरभित्रको कुराहरू चियो चर्चो गर्ने चाहिँ तपाईँहरू नै हो। फेरि तपाईँहरू त झन् सिसी क्यामेरा, कसले भन्दैछ आफूले सिसी क्यामेरा भएको? दुधको धुलो बन्न नखोजे पनि हुन्छ यहाँ आएर कति न कहिले कुरै नकाट्ने जस्तो। जो मान्छे 2 घन्टा एउटाको कुरा काटेर भयो, अर्काको कुरा पनि के काट्नु र खोइ भन्ने सिसिटिभी आन्टीहरू चाहिँ यहाँ आएर किन कुरा काटेको यताउति रे। अझ फेरि त्यो भिडियो बनाउँछन्, फेरि लाइक भ्युज आउँदो रहेछ, फेरि अर्कोपल्ट पनि फेरि डाइलग हाने। आफू लाइक भ्युजको लागि 10 पल्ट एउटै कुरा भन्या भने गर्ने सिसिटिभी अन्टिजहरू अनि यहाँ आएर कुरा किन काटेको भन्न पाइन्छ? उनीहरूको घरको कुरा पब्लिक गरे हामी बोल्यौँ, तपाईँहरू जस्तो होइन सिसिटिभी क्यामेरा घरभित्रै छिरेर कसले के गर्यो, कसको के भयो, कसको बुढाबुढीको झगडा पर्यो, कसको छोराछोरीको के हुँदैछ, छोरीको कहाँ लभ पर्दैछ, छोराले के खाँदैछ, उनीहरूको प्राइभेट कुरा पब्लिकमा ल्याएर बोलेपछि, नेपालीलाई 10 थरी भनिसकेपछि अनि बोल्या हो हामी। तपाईँहरू जस्तो होइन, जहाँ पनि प्यातर प्यातर गर्दै अर्काको छोराछोरीको बुढाबुढीको कुरा गर्दै हिँड्ने, 2 घन्टा कुरा गर्ने, अनि त्यसपछि ए कुरा नगरौँ अर्काको। सिसिटिभी अन्टिजहरू।
साथीहरूले अस्तिदेखि लेखिरहेको छ के साह्रो खेदो खनेको, के साह्रो खेदो गरेको भनेर भनिरहेको छ होइन। अनि अघि पनि म लाइभ, यो मान्छेको लाइभ त्यहाँ आइहाल्छ, सार्दै जाँदाखेरि जो जो लाइभमा बसेको छ आइहाल्छ क्या। दुईजनै बसिरहेको, दुईजना चाहिँ अब एकजना उता उसको गर्लफ्रेन्ड हो कि के चाहिँ अब उता दुबईमा रहेछ, अहिले पर्खिरहेको थियो क्या उसको आएन भनेर। अनि त्यहाँनिर जनताहरूले चाहिँ मान्छे जनता होइन, जनता भन्नु आउँछ मलाई, फलोवर्सहरूले त्यहाँको होइन, त्यहाँ बसेर लाइभ हेर्ने मान्छेहरूले चाहिँ आइडी ब्यान भएको हो भनेर सोधिरहेको थियो। होइन होइन, डिएक्टिभेट गरेको भनेर चाहिँ भनेको अवस्था त्यहाँनिर मैले देखेँ क्या। उसले त्यसो भनिरहेको थियो नि, भिडियोतिर पनि आएको छ होइन, मेरो आइडी हामीहरूले डिएक्टिभेट गरेको हो भनेर आएको छ। तर यहाँनिर तपाईँहरू हेर्नुहोस्, आयु 1.3 million followers, 50.6 million likes, 377 following, account banned, the account Ayu 69 is no longer available. अर्को एलिजेको पनि यस्तै छ, 23 लाख हो कि कति रहेछ होइन, 2.3 मिलियन हो कि कति रहेछ फलोवर्स, अनि समथिङ कति अब लाइक्स त झन् कति छ कति छ, त्यसमा पनि एकाउन्ट ब्यान्ड छ। अब तपाईँहरूलाई म यो एकाउन्ट ब्यान्ड र डिएक्टिभेट, उहाँ डिएक्टिभेटको बारेमा चाहिँ अलिकति भन्छु। कतिजनाले त बुझ्नु भएको छ, कतिजनाले चाहिँ बुझ्नु भएको छैन। यो ब्यान्ड भनेको चाहिँ टिकटकले नै ब्यान गरेको हो। कुनै पनि होइन सामाजिक असर परेर अथवा कसैले रिपोर्ट गरेर अथवा केही भएपछि चाहिँ टिकटकले ब्यान गर्छ। त्यो चाहिँ टिकटकले आफै गरेको ब्यान भनेको चाहिँ। अनि डिएक्टिभेट भनेको चाहिँ उसले भन्छ डिएक्टिभेट गरेको, त्यो चाहिँ भोलिन्टियरी हुन्छ। आफूले स्वयं युजरले, प्रयोगकर्ताले आफै सर्टन समयको लागि डिएक्टिभेट गर्नु पाउँछ अथवा गर्नु मिल्छ, अनि पछाडि फेरि रिएक्टिभेट गर्नु पनि, एक्टिभेट गर्नु पनि मिल्छ, फेरि रिएक्टिभेट गर्नु मिल्छ त्यो। तर उसले चाहिँ के भन्दै थियो अघि त्यहाँ भने, होइन हामीले डिएक्टिभेट गरेको भनेर चाहिँ भन्ने खालको त्यहाँनिर भिडियो पनि देखेँ, लाइभ पनि बोलिरहेको देखेँ मैले। तर वास्तविक कुरो झुटो हो, यो ब्यानै भएको हो। यो तपाईँहरू पढ्नु सक्नुहुन्छ, एकाउन्ट ब्यान्ड भनेको यो चाहिँ टिकटकले कुनै पनि भायोलेसनहरू भयो भने, रिपोर्ट भयो भने त्यसरी ब्यान गर्छ र ढाँट्नु पर्दैन आयुष भाइ, हामीहरूको चाहिँ दुईजनाको एकाउन्ट ब्यान भयो भनेर राम्रोसँगले भन्दा हुन्छ। र एलिजे र आयुष दुईजनाको एकाउन्ट ब्यान भएको हो र यिनीहरूले अर्को ब्याकमा उनीहरूले अर्को एकाउन्ट अलरेडी राखेको रहेछ। त्यो यिनीहरूलाई थाहा पनि लगभग लगभग थियो कि क्या हो, ब्याकमा अर्को एकाउन्ट राखेर चाहिँ अनि त्यो एकाउन्टबाट अहिले फेरि गेमहरू खेलिरहेको छ। र त्यसरी ढाँटेर काम छैन। जनताहरूले खोजी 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 निकालेको ब्यान्ड, मैले पनि खोजेँ है, ब्यान्ड भएको रहेछ। अब दुइटै हेरेँ मैले, दुइटैमा ब्यान्ड भएको छ, भेट्दैन उयो पनि।
र तर ढाँट्नु पनि सकेको छैन, किनभने मान्छेहरूले अब यो ब्यान भएको चाहिँ रिपोर्ट गरेरै हो ब्यान भएको। यहाँनिर चाहिँ डिएक्टिभेट गरेको चाहिँ प्याटै होइन। तपाईँहरू पनि सर्च गर्नु सक्नुहुन्छ, डिएक्टिभेट गरेको होइन यो। यो चाहिँ ब्यान्डै भएको हो दुइटै यो, किनभने नेपालमा पनि त टिकटक प्रयोगकर्ता धेरै छ। यदि यो गर्ले गर्दाखेरि राष्ट्रिय स्तरमा असर पर्यो भने भनेर टिकटकलाई चाहिँ त्यो मान्छेहरूले विभिन्न ठाउँबाट रिपोर्ट गरिसकेपछि अनि ब्यान गरेको हो। यो आइडी जुन जुन भिडियोहरू त्यसमा होइन, त्यहाँ अब अलिकति कन्ट्रोभर्सियल भिडियोहरू थियो होला, त्यही भएर पुरै आइडी नै ब्यान गरिदिएको हो। अब फेरि हामीले यसमा ताली बजाउनु गाली बजाउनु पर्ने काम केही पनि छैन। त्यो हामीले मान्छेहरूले रिपोर्ट गरेरै भएको यो होइन। अथवा कुनै पनि भिडियो टिकटकलाई अथवा कुनै पनि सामाजिक होइन सामाजिक सद्भाव खलबलाउने खालको त्यही क्रियाकलापहरू गऱ्यो भने टिकटकले आइडी ब्यान गर्छ, त्यसरी गर्छ। उनीहरूलाई पहिले नै नोटिस पनि आएको थियो होला, मानेन उनीहरूले, त्यही भएर ब्यान गरेको हो। ढाँट्नु चाहिँ पर्दैन होइन, सिधै भन्दा हुन्छ ब्यान भयो, रिपोर्ट पनि भएछ भनेर हुन्छ भन्दा हुन्छ। किनभने डिएक्टिभेट गरेको भए चाहिँ नि यस्तो देखाउँदैन, यो एकाउन्ट ब्यान्ड BANNED band भनेर देखाउँदैन क्या, डिएक्टिभेट भएको अर्कै देखाउँदो रहेछ, यस्तो देखाउँदैन। त्यही हो, त्यही भएर मान्छेहरू बढी सुख पायो भन्दैमा मात्तिनु र दुःख पायो भन्दैमा आत्तिनु भन्ने हुन्छ नि। सुख पाएर मात्यो भने मान्छे यस्तो हुन्छ क्या, जब मात्तिन्छ नि अनि आफसे आफ फेरि त्यो मान्छेलाई तल जमिनमा ल्याउनुपर्छ, माथि माथि उडिरहेको मान्छेलाई जमिनमा ल्याउँछ, ल्याएको पनि हो। अब तिमीहरूको फेरि बढ्छ बढ्नु त, किनभने अब मैले भने नि तिमीहरूलाई फलो गर्ने पनि धेरै मान्छेहरू छ, आउनु चाहिँ आउँछ। अघि मैले लाइभमा हेरेको त्यहाँनिर गिफ्ट दिने कि यस्तो थियो लाइन। अब अझै हाम्रो मान्छेहरू सुध्रिँदैन त त्यस्तो भन्दा पनि। अघि एकजना एलजिबिटी समथिङ के एलजिबिटी के भन्छ नि, त्यो समाज के अरे त्यो समुदायको एकजना मान्छेले, एकजना चेलीले चाहिँ नेपालीहरूलाई कहाँ चाहिँ हिजडा भनेको छ, उसले त हिजडा मात्रै भनेको छ, नेपालीहरूलाई भनेको छ र भनेर चाहिँ सपोर्ट गरिरहेको भिडियो पनि देखेँ मैले। तपाईँहरूले सपोर्ट गर्नु पनि पाउनुहुन्छ, विरोध गर्नु पनि पाउनुहुन्छ है। तर त्यहाँनिर नेपालीलाई हिजडा कहाँ भनेको छ भने नेपालीलाई त्यहाँ गाली कसलाई दिएको त त्यहाँनिर उसले चाहिँ नेपालीलाई भनेको छ भन्छ अब। अनि टिकटक अब जसलाई हिजडा भनेको छ उहाँ त्यही समूहको मान्छेले चाहिँ सपोर्ट गरिरहनु भएको छ, त्यो एउटा भिडियो हालेर सपोर्ट गरिरहनु भएको छ। त्यहाँ नेपालीलाई कहाँ हिजडा भनेको छ त? त्यसो भने बङ्गलादेशीलाई भनेको हो त त्यो, पाकिस्तानलाई दुबईमा बस्नेलाई भनेको हो त? त्यहाँ आएर जतिजनाले भिडियो बनाएको छ, जतिजना नेपालीले उसको आमालाई सपोर्ट गरेको छ, आयुषलाई गाली गरेको छ, तिनीहरूलाई पेलो पेलो भनेको, तिनीहरू हामीलाई जति पेल्छ पेल भनेको हो नि त त्यो। तर त्यही समूहको मान्छेहरू चाहिँ आएर चाहिँ होइन होइन कहाँ एलिजेल त ठिक भनेको हो नि, हामीलाई भनेको होइन, त्यहाँ जसले भिडियो बनायो तिनीहरूलाई भनेको हो भनेर भन्ने खालको सपोर्ट गरिरहेको छ होइन। त्यो तपाईँको इच्छाको कुरा, तपाईँले सपोर्ट गर्नुहोस् नगर्नुहोस् तपाईँको विचारको कुरा हो त्यो है। तपाईँहरूकै समूहको मान्छेले घर हेर्ने भनिरहेको छ, तर तपाईँ आफै भन्छ नि एउटा आफ्नै उयोले आफै के खाल्टो के भन्थ्यो भन्छ एउटा होइन, ठिकै छ। त्यो तपाईँको समूहले एउटा समूहले विरोध गरिरहेको छ, अर्को समूहले सपोर्ट गरिरहेको छ, त्यो तपाईँहरूको इच्छा कुरा हो। तपाईँहरू आन्दोलन गर्नुहोस् नगर्नुहोस् त्यो हामीले यो भन्ने कुरा पनि होइन। तर यो यसमा चाहिँ अब होइन, यसमा कुरा गरौँ, एकाउन्ट अलिकति सत्य कुरा पनि बोलौँ होइन। ब्यान भएकोलाई ब्यानै भएको भन्दा हुन्छ, नैतिकता अब होइन अलिकति समाजमा यस्तो भएर यस्तो गर्दाखेरि चाहिँ यस्तो हुँदो रहेछ भन्ने ज्ञान पनि पस्यो होला। यदि हामीले समाजमा चाहिँ नपस्ने खालको कुरा गऱ्यौँ भने हामीलाई तल समाजले नै माथि पुऱ्याएको, समाजले नै तल झार्छ भन्ने एउटा राम्रो उदाहरण चाहिँ भाइले सिक्नुपर्ने हुन्छ क्या। यसबाट चाहिँ भाइ दुईजनाले नै, दुईजनाकै ब्यान भएको दुईजना सिक्नुपर्छ। गाली दिनु भएन, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्नुपर्छ भन्ने कुरा चाहिँ राम्रो पाठ हो यो चाहिँ। के अरे हामीलाई मान्छेहरूले किन चाहिँ सम्झाएको रहेछ, अनि मेरो श्रीमतीले हुनेवाला श्रीमतीले चाहिँ किन गाली दिएछ चाहिँ हाम्रो केही त्यही नबोल्नु थियो भने केही पनि भएको थिएन, त्यो बोल्दिनाले अब यस्तो भयो हालत है त।
यो टिकटक किन शान्त भयो यस्तो? यो अलिअलि रोइलो मच्चेन नि मजा हेर्नै मजा नआउने रहेछ। झगडासगडा गर यसो होइन, गालीसाली गर, कमेन्टमा यसो अग्रम बग्रम लेख, पढ्न मजा आओस्, हेर्न मजा आओस्। यो कति भएन यो।
सैल्यूट है यार, नेपाल की जनता का सैल्यूट है, जो अलीजा जमाली को जमीन पे लाके उनकी औकात दिखा दी। और मुझे जितनी वीडियो से मुझे प्यार मिला है, मैं आप लोगों का बहुत शुक्रगुजार हूँ और thank you so much Nepal वालों, thank you so much.
कति राम्रो संस्कार छ हाम्रो सुदूरपश्चिम तथा कर्णालीको। हेर्नु त, यो सुदूर तथा कर्णालीको भाषालाई यतिसम्म नेपालभरिको मान्छेहरूले बेइज्जत गर्यो। यो नेपालभरिको मान्छेहरूले यसरी बेइज्जत गर्न पाउँदैन नि। तर एउटाको जुन घर झगडा थियो, त्यो घरमा मिलाउनु पर्ने झगडालाई यो टिकटकमा लिएर टिकटक यस्तो सामाजिक सञ्जालमा सबैले एउटा राम्रो तरिकाले प्रयोग गर्ने सञ्जाल छ। यो भाषा कला संस्कृतिको कति अपमान भयो। नेपालभरिको मान्छेहरूले बुझ्नु पर्यो कि हाम्रो यति राम्रो यो सुदूरपश्चिमको भाषालाई ढोक दिया रे, क्या क्या गरिदिया रे, यो गरिदिया रे, ऊ गरिदिया रे, यसरी बेइज्जत गर्ने हो। थुक्क।
म मस्तानी, एउटा नेपाली नागरिक भएको हिसाबले, एउटा ट्रान्सजेन्डर भएको हिसाबले, एउटा LGBTQIA+ कम्युनिटीभित्र पर्ने व्यक्ति भएको हिसाबले म नेपाल सरकारलाई अलिजेलाई एउटा हिजडे भनेको सामाजिक सञ्जालमा आएर हिजडे भनेको शब्द उसले गरेको डिसरेस्पेक्ट गरेको हुनाले म नेपाल सरकारलाई अलिजेलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्ने माग गर्दछु। र यसका साथ नेपालमा रहनुभएका तेस्रो लिङ्गीहरू, नेपालमा रहनुभएका ट्रान्सजेन्डरहरू, नेपालमा रहेको ब्लू डायमन्ड सोसाइटी जसले LGBTQIA+ कम्युनिटीका हक अधिकारका लागि लड्छ, यो संस्थालाई पनि म सबैजनालाई के भन्न चाहन्छु भन्दाखेरि अब लड्ने पालो हाम्रो। यति हामीले आज एकजुट भएर लडेनौँ भने हामीले लाइफ टाइमभरि यस्ता छक्का, यस्ता हिजराहरू सुनिराख्नेछौँ। तर यदि आज हामी एकजुट भएर लड्यौँ भने कोही पनि व्यक्तिले भोलि पर्सि आएर हामीलाई छक्का हिजरा जस्तो शब्द युज गर्दैन। अब लड्ने पालो हाम्रो। नेपाली जनताहरूले लडेर आवाज उठाएर आज उनीहरूको अकाउन्ट त ब्यान भइसक्यो, उनीहरूले आफ्नो औकात, अल्झियाले उनीहरूको औकात थाहा पाइसके। अब चाहिँ लड्नुपर्ने कसले भन्दाखेरि चाहिँ हामीले, हाम्रो रेनबो कम्युनिटीको मान्छेहरूले।
आज आएर चाहिँ प्रमाणित चाहिँ भयो है, टिकटक चाहिँ नेपालमा भओस् या विदेशमा बसेका नेपाली भओस् या जोसुकैको भओस् होइन, चलेको चाहिँ आयुष र एलिजेले गरेरै रहेछ है। उनीहरू चाहिँ ल अब धेरै नै विवादमा परियो, अब केही टाइम चाहिँ ब्रेक बस्छु भनेर आइडी डिएक्टिभेट गर्दा पनि यति धेरै चर्चा, ओ my God, यति धेरै चर्चा नेताहरूको गर्नु न, नेताहरूले कति पैसा लुटेका छन्, कति काण्ड गरेको छन्, तिनीहरूको बारेमा यति आवाज उठाउनु त नेता त भर्खर भर्खर गायब हुन्छ त हो नेपालबाटै। के कसो उनीहरूको त यति धेरै चर्चा, ओ my God. होइन ब्रेक लिन्छु भन्दाखेरि पनि लौ डिएक्टिभेट गरेको होइन, ब्यान्ड भएको अरे। हजुरलाई के को मतलब ब्यान्ड भए पनि जेसुकै भओस् उनीहरूको आइडी के को चासो हो? यति नै चासो आफ्नो घरमा गर्नु त, त्यो तिन तला चार तला घर ठडिन्छ हो सिधै। अचम्म लाग्ने, आम्मामामामा देखियो त होइन। आज आएर त सबै प्रुफ पनि भयो त कि उनले भनेको, एलिजेले भनेको ठिक रहेछ भन्ने कुरा त सबैजना बोल्दाखेरि त प्रुफ भयो त आज त। अब चाहिँ पार्टी गर्ने ल, प्रुफ भयो नि कुराहरू, एलिजेकै आयुषकै जित भयो नि त अब त। के कसो मलाई त्यस्तै लाग्यो है। यो फिजुलको खर्च चाहिँ उस नगर्नु कि टाइम लस चाहिँ नगर्नु। कसैलाई डोमिनेट गरेर पाउने केही पनि होइन लाइफमा, आखिरीमा आफै नै पछिको पछि परिन्छ। त्यही भएर बेलामै विचार गर्नु होला।
हेलो गाइज, नमस्ते। ढोक दिया। यो हाम्रो आयुजे काण्डले गर्दाखेरि पुलमुनिको मुत काण्ड अनि पसलहरूको पानी काण्ड अलिकति ब्याक भएको हो कि जस्तो लागिरहेछ मलाई। हो त, तपाईँहरूलाई कस्तो लागिरहेछ? मलाई चाहिँ त्यस्तै लागिरहेछ। हुन त सधैँभरि एउटै काण्ड हेर्दा हेर्दा वाक्क पनि लागिरहेको थियो होला मान्छेहरूलाई होइन। बिचरा यतिखेर हाम्रो आशिका दिदीलाई चाहिँ अलिकति आफ्नो काण्ड पछाडि परेको हो कि भनेर नराम्रो लागिरह, यता फेरि हामीलाई नयाँ नयाँ कन्टेन्ट चाहिरह हो कि होइन त। ओके, त्यस्तै हो। आशिका दिदी नरिसाउनु होइन, अब कहिलेकाहीँ अरूलाई पनि अरूको काण्ड पनि चल्न दिनुपर्छ होइन। त्यही हो। अब म चाहिँ के भन्न आएको भने अब केही दिन यही काण्डमा रमाइलो गरौँ होइन। उहाँहरू भएन, उहाँहरूको काण्ड बनाएन, उहाँहरूको कन्टेन्ट बनाएन भने त फेरि हाम्रो कन्टेन्ट नै छैन, हामीले त पैसै कमाउँदैनौँ फेरि होइन, हामी त पछि पर्छौँ फेरि, नेपालमा टिकटकै चल्दैन फेरि होइन, उहाँहरूको काण्ड आएन भने त। सो त्यही भएर सबैजनाले रमाइलो गर्नु होला केही दिन, अब कति दिन चल्छ मोज गर्नु होइन सबैजनाले, मैले जस्तै होइन, किनभने हामी बेरोजगारीलाई त अब कन्टेन्ट चाहिरहेको हुन्छ नि त, उहाँहरू भएन भने त अब हामी त सिद्धिहाल्यौँ नि यार। अनि ओके, जाँदा जाँदै चाहिँ अब के भन्नु, यसो यसो गरेर आफ्नै कामको प्रचार गरिदिउँ न। नवीना खुइली युट्युब च्यानलमा चाहिँ हामीले फुलमाया भन्ने सिरियल बनाएका छौँ, सबैले हेरिदिनु होला। अनि यो भिडियो हेरेर आएको है भनेर त्यहाँ कमेन्ट पनि गरिदिनु होला। सबैजनालाई धेरै धेरै माया, बी ह्याप्पी, इन्जोय गर्नु, मोज गर्नु, अरू अरूको भिडियो बनाउनु, अरूको कुरा काट्नु, पैसा कमाउनु। नमस्ते, बाई बाई। ए पैसा त सबैले त कमाउनु हुन्न होला, मै जस्तो त होला नि, फ्रीमा अर्काको काण्ड बनाउने, युज गर्ने, त्यही त भ्युज बढाउने होइन। नमस्ते, bye bye, lots of love, शुभरात्रि, चुप्पा।
समझते भी है। और एक बात मैं एलिजे बहन को क्या बोलना चाहती हूँ, एलिजे बुहारी को क्या बोलना चाहती हूँ, ये वीडियो एलिजे बुहारी तक पहुँचा दीजिए गाइज सभी ने, ठीक है, शेयर करके। सभी कुछ ठीक चल रहा था, बाद बीच में आके आयुष ने एक दो बात बोल दिया, उसके बाद माँ ने भी बोल दिया। कोई बात नहीं, माँ बेटे में खटपट चलता है, जिसका घर में भी चलता है, जो भी क्या बोलते हैं संबंध में, जो भी रिश्ते में खटपट चलता है, पर सोशल मीडिया में लाना अच्छी बात नहीं है एक तो। और दूसरी बात, आ गया तो कोई बात नहीं, सोशल मीडिया में आ गया, आ गया तो छोड़ दिया। बट आपने अभी यूट्यूब में डाला है ना वो वीडियो, क्या डाला है, सभी हिजड़े लोग बोल रहे हैं हम खुद तरक्की करेंगे, सब कुछ करेंगे, अंकल आंटी हमारा वजह से टिकटॉक चलता है। वो बात तो किसी को हजम नहीं हुआ, हजम नहीं हुआ। मुझे तो कोई बात नहीं, बोलो जो जो भी करो, बाढ़ में जाओ, सब कुछ फट बट फट है। मैं इतना कॉन्फिडेंस से हिंदी बोलने का कोशिश कर रही हूँ ना, इसलिए बट को भी फट हो रहा है, फट। बट ऐसी बात अच्छी नहीं है ना मेरी बहू, मेरी नहीं हम सभी की इंटरनेशनल बहू, ऐसी बात अच्छी नहीं है, ये बोलना नहीं चाहिए। खुद तरक्की करे, पसीना काम करके किया तो कोई बात नहीं, लाइफ में बेटे भीख मांग के किया है ना, इसलिए जो भीख देते हैं, जो देखते हैं वो लोग तो बोलते हैं ना, लेने का पेने लेने का देना पड़ेगा ऐसा ही। हाँ, ये बात अच्छी बात नहीं। हिजड़े मत बोलो, देखने में तो खुद आप हिजड़े जैसे लगती हो। जब वो कवर बांधती थी ना वो टाइम तो अच्छी लगती थी, कवर से ज़्यादा जब कवर खोली तो आयुष की दीदी जैसे लगती हो आप। कोई बात नहीं, मुझे भी लोग बोलते हैं, मेरे पति को समटाइम पहला पहला बोलते थे, अभी नहीं बोलते, पापा जैसे है, बट कोई बात नहीं, जो भी हो, बट प्यार तो प्यार ही है, इंसान से प्यार हो जाता है ना। बट ऐसी बात बोलना नहीं चाहिए बहू, कोई बात नहीं, एक बार बोल दिया, दूसरी बात मैं बोलना, ठीक है। हमारा वजह से टिकटॉक चलता है। आप तो 2-3 साल से बाद पहले आई हो टिकटॉक में। जब आप टिकटॉक में नेपाली आयुष से जुड़ी हुई है ना, वो टाइम से आप वायरल है, उससे पहले नहीं थी। आयुष के बाद आपका हमारा भाषा सीख लिया आपने, language, Nepali culture, dress up, everything. That's why everybody love you, everybody like you. Why you know? Pakistan से इंसान से कोई लड़की हमारा भाषा अभी कुछ लर्न रही है, सीख रही है, लर्निङ कर रही है, तो ये बड़ी बात है, इसलिए सभी को प्यार दिया। अभी आपका छोटा गलती ने सभी आपको नफरत कर रहे हैं, इतना इतना गंदी कमेंट कर रहे हैं, रीप बोल रहे हैं, कुत्ते बोल रही है, कितना कितना, ओ my God, ऐसा कमेंट देख के मुझे भी बहुत दुख हो रहा है। गाइस ऐसा कमेंट मत करना, इंसान से गलती होता है, हो जाने दो, है ना। एक दो बार आयुष ने आके 2-3 बात बोल दिया, उसके बाद माँ बोली तो ठीक है कोई बात नहीं, फिर बहू आके बोल दिया, ओ my God कोई बात नहीं, अभी गलती हो गया, हो गया तो अभी बात बोलना, ठीक है। इंसान से गलती होता है, मैं भी गलती करती हूँ समटाइम, कोई बात नहीं, बट ऐसा मत बोलना हिजड़ा आंटी लोग, ओ my God ऐसा मत बोलना, क्योंकि आप लोगों को बुहारी बोल के इंटरनेशनल नेपाली ने सभी आयुष को दिया नहीं दिया ना। आप भी पाकिस्तान से हो, नेपाल में जाके हमारा लड़कियां इतना अच्छे से खुश रहे हैं। पाकिस्तान किसी ने वीडियो बनाते, पाकिस्तान से कोई प्यार किया आयुष को आपका जैसा नहीं किया ना। देखो आप इन नेपाली का कितना बड़ा दिल होता है। मेरे पति भी देखते थे आपका वीडियो, आपका आयुष का लाइव देखते थे पहला पहला, कितना हंसते थे, मुस्कुराते थे, देखो इधर कितना अच्छा प्यार हो रहा है, उनको भी अच्छा लगता था। मैं भी कभी कभी देखती थी, बड़ी फैन तो नहीं हूँ, वो भी देखती थी, बट वो आयुष नहीं के करते हैं ना, वो गरीब लोगों को ऐसा वैसा, वो भी अच्छा लगता था। इतना छोटा उम्र में बहुत अच्छा काम किया भाई ने, ऐसा बोल के अच्छा लगता था। बट अभी हिजड़े लोग, आंटी लोग, हमारे बच्चे किचन में काम चलता है, व्यूज आता है, पहले भी आता था, अभी भी आता था। ओ my God ऐसा मत बोलना। 2-3 साल से आप तो आई हो टिकटॉक में, वैसे पहले ही टिकटॉक बनाते थे। टिकटॉक नेपाल में सभी लोग, मैं भी बनाती थी, पहले से ही बनाती थी, सभी बनाते हैं, आपसे भी ज़्यादा वायरल वायरल लोग भी है, है ना।
बट ऐसा मत बोलना। और तरक्की तरक्की, सभी का गाड़ी है, घर है, सब कुछ है। जो इंसान कमाता है खुद, वो टाइम में पहला घर ही जोड़ता है, गाड़ी ही जोड़ता है। लाइफ में बैठ के भीख मांग के सब कुछ किया, फिर वही भीख मांगने वाले, देवा हुआ गिफ्ट देने वाले इंसान सभी को ही इतना गाली गंदी कर दिया। My Lord, my Lord, next time watch your mouth Elize बुहारी, next watch your mouth। मुझे इतना अच्छा हिंदी तो नहीं आता, फिर भी मैं बोलने की कोशिश कर रही हूँ, तो प्राउड फील भी करना, ठीक है। नेपाल से भी इतना अच्छा हिंदी बोलती है ये पारू बोल के, मैं नहीं, ये सब कुछ बोलती।
हिजो आज चाहिँ मेरो चाहिँ एकदमै दामी दामी भिडियोहरू चाहिँ टिकटकमा पोस्ट भइरहेको रहेछ होइन। फ्रीको प्रमोसन, म लगायत मेरो रिलेटिभ्सहरूको पनि प्रमोसन गरिरहेको रहेछ। सो तिमीहरूलाई thank you so much होइन, यस्तै प्रमोसन गर्दै जानु। अनि युट्युब च्यानल पनि छ केटा हो, बायोमा लिङ्क छ, त्यसको पनि प्रमोट हानिदेऊ है। अब रिप लेख्नेहरू, अब फेकीहरूले रिप लेख्दैमा तलको भुत्ला पनि झर्दैन होइन। तिमीहरू जस्तो लुकेर कसको हुन्छ नि के बोल्नुपर्ने के गर्नुपर्ने भन्ने कुरै थाहा नहुने मुलाहरू कान खोलेर सुन। तेरो जमालीले नि नेपालमै आएर नेपालीहरूलाई लुटेर नेपालमै घर बनाएको छ र नेपालीलाई नै हिजडा भनिरहेको छ। तँ अझै पनि जमालीको सम्मान गर्छस् मासालाहरू? मलाई केही घन्टा फरक पर्दैन क्या होइन, हामीलाई केही फरकै पर्दैन, तर गलतलाई गलत भन्न सक्नुपर्छ क्या। हिम्मत राख मासाला, जमालीको चाक सुँगेर अगाएको छैनस् तँहरू। तेरो जमालीले नि तँहरूलाई हिजडा भनिरहँदा पनि तँहरू वाह कस्तो मिठो हुन्छ नि प्रशंसा गरेको भन्छस् होइन। म सहन्न क्या त्यस्तो। अब मेरो रिलेटिभ्सहरूको फोटो बिगार्ने यो बिगार, मलाई घन्टा नि फरक पर्दैन। राम्रो मान्छेले राम्रो मान्छेलाई चिन्छ क्या। सिधा नजरले त तँहरू हेर्न पनि सक्दैनस् होइन। जब सामाजिक सञ्जालमा फोटो हाल्दै त फेक आइडीबाट हाल्छस् भने सिधा हाम्रो फ्यामिलीको अगाडि त तँ उभिन पनि सक्दैनस्, बुझिराख। घन्टा फरक पर्दैन भाइ, बिगार के के गर्छस् गर, केही फरकै छैन होइन। फेरि पनि भन्छु, जमालीको चम्चेहरू नेपालमा आएर तँहरूकै छातीमा टेकेर तँहरूलाई नै हिजडा भनिरहेछ, तँहरूकै मेहनत र परिश्रमको पैसाले घर बनाइरहेछ होइन। अनि हुँदा हुँदा जन्म दिने आमालाई धरी हुन्छ नि नाजायजको ट्याग भिराइदिएको छ, अझै उसकैको प्रशंसा गरेर बस साला भिखारी फेके मासालाहरू। यदि सक्छस् भने समाजमा राम्रो तरिकाको ज्ञान गुण बाँड, सक्दैनस् भने चुपचाप बस। आइज भाइ, मेरो सानो भाइलाई जाडो भइरहेछ, तताइदे।
जब मान्छेहरू विवादमा आउँछन्, कन्ट्रोभर्सी हुन्छ होइन, थप अनि सबैको चासो चिन्ताको विषय हुन्छ होइन, सरोकारको विषय हुन्छ, तब विभिन्न मिडियाहरू सबैको होइन, सानादेखि ठुलासम्म सबैको चिन्ताको विषय पनि हुन्छ, सोचको चासोको विषय हुन्छ, रुचिको विषय हुन्छ है। अनि त्यो भइसकेपछि सबैले सबैतिर कमाउने चाहिँ वे पाएका हुन्छन् क्या है। अब केही अब यी अनलाइन मिडियाहरूले पनि यो समाचार टक्क बनाउन चाहिँ भ्याएछन् है। समाचार त केही छैन कि अब यो अहिले ट्रेन्डिङमा रहेको विषयलाई टक्कले उखाल्नु पऱ्यो, चट्ट हाल्नु पऱ्यो, अनि ट्रेन्डिङमा रहेका विषयहरूलाई यसरी चलाउँदैछन्। गाह्रो छ। यो पत्र पत्रिकामा आउनुभन्दा नि पहिला पहिला चाहिँ यो टिकटकमा सब कुरा एकै मिनटमा वर्ल्ड वाइड भाइरल भइदिन्छ। यो पत्र पत्रिकामा सब आउनु भनेको न्युज त पुरानो भएर आउनु हो। फेरि या पत्र पत्रिका यतातिर छारापष्ट भइसकेपछि पत्र पत्रिका आउँछ। अब यी त्यसैले पत्र पत्रिका किन्नु पर्दैन, अहिले टिकटक हेरे पुग्छ समाचारको लागि।
एलिजे र आयुषको कुरामा एलिजेलाई मान्छेहरूले गाली गरेर खन्ने त्यो मान्छेहरू चाहिँ कस्तो मानसिकताको हो भनेपछि इभन उसले के पनि बोलेको छैन क्या, आमा छोराको झगडामा उसले के पनि बोलेकै छैन होइन, त्यही पनि उसलाई खन्ने र गाली गर्ने मान्छेहरू चाहिँ कस्तो मानसिकताको हो भनेपछि हामीले चाहिँ हाम्रो जेनेरेसन चाहिँ कस्तो छ भने चाहिँ हामीले हाम्रो बुवा आमा पाल्नुपर्छ भन्ने हाम्रो मनमा छ नि त, हामीले त्यस्तो सोच्छौँ नि त। त्यो कुरा राम्रो हो, किनकि हाम्रो बुवा आमा धेरै पढेलेखेको हुनुहुन्थेन, गाउँमा खेतीपाती गर्नुहुन्थ्यो, उहाँहरूलाई हामीले पाल्नै पर्छ, हामीलाई कति खाइ नखाइ गरेर दुःख गर्नुभएको हामीले हेर्नुपर्छ होइन। त्यस्तो मानसिकता अहिलेको मान्छे, अहिलेको जेनेरेसनको मान्छे भएर त्यो मानसिकता बोकेर जे कुरामा पनि बुहारीलाई दोष लाउने, जे कुरामा पनि बुहारीलाई दोष लाउने, बुहारीहरूले यसरी गर्नुपर्छ भन्दाखेरि बोल्न सक्ने मान्छे यस्तो सोसियल मिडियामा त्यो मान्छे चाहिँ कस्तो मानसिकताको हो भनेपछि बुहारीहरूलाई चाहिँ पुरै के सबैलाई खुसी पार्नुपर्छ भन्ने सोच्ने खालको मान्छे, त्यस्तो मान्छे सोच भएको मान्छेले चाहिँ भविष्यमा गएर एकदम दुःख पाउँछ है। सुध्रिनुपर्छ यस्तो मान्छेहरू। मैले चाहिँ के सोच्छु भने चाहिँ मैले चाहिँ मेरो बुवा आमा सासू ससुराहरूलाई चाहिँ हेर्नुपर्छ होइन, परिआउँदा मैले हेर्नुपर्छ, तर मैले त्यो आश चाहिँ मेरो छोरा बुहारीसँग, मेरो भाइ बुहारीसँग, मेरो भाउजूहरूसँग चाहिँ मैले चाहिँ त्यो आश राख्नुहुन्न भन्ने मेरो मानसिकता चाहिँ त्यस्तो छ क्या। त्यसरी अर्काको छोरी आएर हामीलाई खुसी पार्नुपर्छ भन्ने सोच भएको मान्छेले चाहिँ भविष्यमा चाहिँ त्यस्तो हुनेवाला छैन। हामीले जसरी हाम्रो बुवा आमालाई हाम्रो कर्तव्य गर्नु हो भनेर हामीले निभाएको छौँ नि, त्यो चाहिँ हामीले केही पनि पाउनेवाला छैनौँ कि सबै चेन्ज हुनेवाला छ कि। अब हेरिबस्नु न, हाम्रा छोराछोरी छुट्टै बस्न थाल्छन्, किनकि हामी विदेश आएर यहीँको संस्कृति, यहीँको नेपाली संस्कारमा हुर्काउँछु जति जेसुकै भने पनि त्यो वातावरणले पनि असर पारिरहेको हुन्छ, उनीहरूले त्यही अनुसार सिक्छन् यहीँको अनुसार होइन। नेपालमा पनि त्यो छोइसकेको छ। अब पनि मेरो छोराछोरी पाउने भनेको मलाई खुसी बनाउन हो भन्ने सोच राखेको मान्छेहरूले चाहिँ भविष्यमा बहुत दुःख पाउँछौ कि। मैले चाहिँ त्यसरी कहिले पनि सोचेको छैन। मेरो छोरा एकजनाले मलाई कमेन्टमा के भन्नुभएको थियो, मैले किन भने तपाईँको पनि छोरा छ, तपाईँले पनि छोड्नु भएको भन्नु होला भनेर भन्नुभयो होइन। अब त्यो कमेन्ट नपरेर बोल्न मलाई मन लागेन होइन, मलाई चाहिँ हाँसो लाग्यो कि मैले मेरो छोरा मलाई पाल्ला भनेर पाएकै होइन कि, मेरो खुसीले मलाई सन्तान चाहिएर पाएको हो। त्यो छोराले मलाई भोलि पालोस् भन्ने मेरो मनमा छँदै छैन। उसले आफ्नो लाइफ जियोस्, उसले प्रगति गरोस्, त्यसमै म खुसी हुन्छु। हात खुट्टा नचलेको दिन इच्छा मरण के अरे त्यो पनि आएन अहिले मेडियो उतिर क्यानाडामा चलेको नि, त्यो पनि आइपुग्ला हाम्रोतिर नि होइन। पेनै भएर लास्ट भयो भने त्यही लिएर मरौँला भन्ने सोच्छु कि म त। म त्यसरी बोझ भएर कसैको लाइफमा भने मेरो छोरा बुहारीले हेर्नुपर्छ, मेरो भाइले दाइले बिहा गऱ्यो भने त्यो बुहारी भाउजूले मलाई खुसी बनाउनुपर्छ, मेरो त्यो मानसिकता छैन। आफ्नो लाइफ हो, आफू जिउने हो जस्तो लाग्छ कि आफ्नो लाइफ पार्टनरसँग। त्यो सोच चाहिँ डेभलप गर्नुपर्छ, होइन भने बहुत दुःख पाउँछ केटाकेटीहरू भोलि गएर। अहिलेको मान्छे भएर आफ्नो बाबाआमालाई चाहिँ गर्नु पऱ्यो हामीले, किनकि उहाँहरू त्यस्तै हुनुहुन्छ, हामीले हेर्नुपर्छ भने त्यो आफ्नो कर्तव्य बोध भएको चाहिँ राम्रो हो, तर अरूले मलाई कर्तव्य निभाएर खुसी बनाउला भन्ने सोच चाहिँ एकदमै गलत हो। त्यस्तो मान्छेहरू चाहिँ एकदम एलिजालाई गाली गरिरहेको छन् के, ऊ इभन केही पनि बोलेकै छैन र पनि।
अरूको बारेमा त्यति मात्रै बोल्नुहोस् जति आफ्नो बारेमा सुन्न सक्नुहुन्छ, आफ्नो परिवारको बारेमा सुन्न सक्नुहुन्छ, आफ्नो प्राणभन्दा प्यारा छोराछोरीको बारेमा सुन्न सक्नुहुन्छ। किनभने चित्त तपाईँको पनि छ र चित्त अरूको पनि छ। गल्ती भयो भन्दैमा नजरबाट गिराइहाल्नु चाहिँ हुँदैन है।